कतिले चाहिँ मोडलिङ भन्ने बित्तिकै नराम्रो सोच्नुहुन्छ होइन, यस्तो नाचेर हिँड्ने उस्तो भन्नुहुन्छ, तर भित्री कुरा चाहिँ के हो, जुन मोडलिङ गर्ने नाचेर हिँड्नेहरूलाई नि थाहा हुन्छ।
हजुर। उम्, उम्, उम्,
त्यही माथि म चाहिँ अहिले कल्चरल लाइनतिर छु अनि आफ्नै मौलिकता झल्काउने साइडतिर छु, त्यही भएर मलाई त्यस्तो खासै नराम्रो चाहिँ लाग्दैन।
उम्, उम्,
खोल्न त अलि गाह्रै होला, अब कल्चरल साइडतिर भएर त्यस्तो खोल्ने अफर पनि आएको छैन, त्यस्तोमा नि अलिक गाह्रै पर्ला भनौँ।
उम्, उम्,
कल्चरल साइडमा भएपछि त्यतै त्यतै गइन्छ।
उम्। यदि त्यस्तो अफर आयो भने त्यसलाई चाहिँ के एक्सेप्ट गर्नुहुन्छ अथवा तपाईँले त्यो कामलाई चाहिँ गर्नुहुन्न?
त्यति
भनौँ अब अहिले धेरै खालको आउँछ नि त म्युजिक भिडियोमा चाहिँ, अब लाइक अब किसिङ, लाइक बेड सिन होइन, एभ्रिथिङ हुन्छ नि त।
हजुर
यो कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ नि?
त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ म क्यान्सल नै गर्छु।
अँ, त्यस्तो खालको तपाईँ चाहिँ गर्नुहुन्न होइन?
गर्दिनँ। जस्तै मैले लगाइरहेको यो मालालाई पिरुमाला भनिन्छ, अनि यो टाटनको पछ्यौरी, अनि यो चोली ढाकाको, अनि यो घलेक, लुङ्गी, टिकिस, पटुकी हुन्छ।
हजुर। उम्, हजुर। अँ, सबै थाहा छ यो बारेमा तपाईँलाई है नर्मली?
हजुर थाहा छ।
प्रायः अहिलेको युथहरूलाई चाहिँ आफ्नो कल्चरको बारेमा त्यति अब नलेज हुँदैन नि त होइन? तपाईँले त आफ्नो एउटा कल्चरलाई नै यसरी चाहिँ अब सपोर्ट गरेर लगिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँको आफ्नो कल्चरलाई सपोर्ट गर्न पाउँदाखेरि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अहिलेको जेनेरेसनमा चाहिँ धेरै हुनुहुन्छ आफ्नो जे होस् आफ्नो कल्चर, आफ्नो रिलिजन, आफ्नो ड्रेस कस्तो लगाइन्छ, कसरी लगाइन्छ भनेर चाहिँ धेरैले बिर्सिसक्नु भयो।
हजुर। हजुर।
अब अहिले कि हामी जस्तो युथहरूले चाहिँ अब हजुरले देखिसक्नुहुन्छ नि, कोहीले कसरी लगाएको हुन्छ ड्रेस, कसैले कुन शैलीमा लगाएको हुन्छ नि त।
अँ, अँ, उम्,
अनि त्यो देख्दाखेरि चाहिँ अलिकति जे होस् मनमा चाहिँ चिसो पस्छ, तर आफूले आफ्नो कल्चरको ड्रेस प्रोपरली एउटा राम्रो ढङ्ग शैलीमा लाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
उम्, उम्, उम्,
सुटिङमा हिँडेपछि कति बेला के सकिन्छ थाहा नै हुन्न, कहिले रातिको 1-2 पनि बज्न सक्छ।
उम्, उम्,
त्यस्तो हुँदाखेरि चाहिँ मान्छेहरूले अलि राति राति आयो हिँड्ने त्यस्तो भन्ने चाहिँ हुन्छ।
उम्,
गुरुङ भयो भन्दैमा लाउरेसँगै बिहे गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन।
उम्, अँ,
जे होस् ल आफ्नो मन हो, आफ्नो मन हो, आफ्नो मन कोसँग मिल्छ त्यो लाउरे भन्दैमा मनै नमिलेसी भएन नि त, त्यही भएर
उम्, उम्, उम्। तपाईँको सोच चाहिँ के छ? लाउरेसँगै बिहे गर्ने प्लान छ कि भोलि होइन, अथवा जुनसुकै फिल्डको भए नि हुन्छ भने के छ यस विषयमा चाहिँ?
त्यस्तो सोच त अहिले केही पनि आएको छैन। मेरो नाम चाहिँ मिसु गुरुङ, म भर्खर अहिले चाहिँ नव मोडलको रूपमा खेलिरहेको छु।
हजुर। हजुर। तपाईँ चाहिँ अहिले मोडलिङ गरिरहनु भएको छ होइन?
हजुर हजुर
हजुरको जुन मोडलिङ जुन अहिले एउटा म्युजिक भिडियो तपाईँको आएको छ बजारमा, त्यो बारेमा नि थोरै खुलाइदिनुहोस्, बाँकी कुराकानी हामी पछि गर्नेछौँ।
हजुर हजुर, मैले चाहिँ रोदी झरेर भन्ने गीतबाट डेब्युट गरेको हो।
हजुर।
मेरो को पार्टनर चाहिँ आनन्द गुरुङ दाई हुनुहुन्छ, अनि हाम्रो डाइरेक्टर चाहिँ दिप गुरुङ ज्यू हुनुहुन्छ, उहाँ चाहिँ मेरो अङ्कल हो।
हजुर। उम्,
अनि ल मैले बिर्सेँ। अनि उहाँ मेरो गीतमा स्वर दिनुभएको चाहिँ मौसम गुरुङ दाई र तारा श्रेष्ठ दिदीले दिनुभएको।
उम्, उम्। हजुर। आज राम्रै भएर आउनुभएको छ, यो ड्रेस जुन लाएर आउनु भएको छ होइन, यो ड्रेसको बारेमा थोरै खुलाइदिनुहोस् न।
यो चाहिँ मेरो मौलिक ड्रेस, गुरुङ ड्रेस भनिन्छ यसलाई चाहिँ, त्यही भएर आफ्नै ड्रेस लगाएर आएको।
हजुर। हजुर।
हजुर,
तपाईँको यो छ नि जुन माथिदेखि तलसम्म होइन, मालादेखि लिएर के भन्छ तपाईँको माथि घाँटीमा लाउने?
यो चाहिँ हाम्रो पिरुमाला भनिन्छ।
हजुर। त्यसपछि अरू के भन्छ अरू नामहरू चाहिँ?
अरू यो टाटनको पछ्यौरी, अनि यो मैले लगाएको चौबन्दी चोलो ढाकाको, अनि यसलाई चाहिँ घलेक भनिन्छ, अनि लुङ्गी, पटुकी, टिकिस।
हजुर। ए हजुर। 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 यो चाहिँ गुरुङको ड्रेस भनौँ है।
हजुर, गुरुङको कल्चरल ड्रेस भनौँ।
ए तपाईँले अहिले चाहिँ गुरुङ कल्चरलाई पनि अगाडि बढाइरहनु भएको छ हो?
हजुर,
कस्तो छ अहिले भनौँ न, थोरै गुरुङको कल्चरको बारेमा थोरै खुलाइदिनुहोस् न, तपाईँलाई जतिसम्म अब याद छ होइन, त्यो बारेमा अलिकति थोरै खुलाइदिनुहोस्, कस्तो हुन्छ गुरुङको कल्चर चाहिँ अलिकति?
यो अहिले मैले लगाइरहेको ड्रेस चाहिँ गुरुङहरूको पोसाकमा परिन्छ।
हजुर।
जस्तै मैले लगाइरहेको यो मालालाई पिरुमाला भनिन्छ, अनि यो टाटनको पछ्यौरी, अनि यो चोली ढाकाको, अनि यो घलेक, लुङ्गी, टिकिस, पटुकी हुन्छ।
हजुर। हजुर। सबै थाहा छ यो बारेमा तपाईँलाई है नर्मली?
हजुर थाहा छ।
प्रायः अहिलेको युथहरूलाई चाहिँ आफ्नो कल्चरको बारेमा त्यति अब नलेज हुँदैन नि त होइन? तपाईँले त आफ्नो एउटा कल्चरलाई नै यसरी चाहिँ अब सपोर्ट गरेर लगिरहनु भएको छ, कस्तो लागिरहेको छ तपाईँको आफ्नो कल्चरलाई सपोर्ट गर्न पाउँदाखेरि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अहिलेको जेनेरेसनमा चाहिँ धेरै हुनुहुन्छ आफ्नो जे होस् आफ्नो कल्चर, आफ्नो रिलिजन, आफ्नो ड्रेस कस्तो लगाइन्छ, कसरी लगाइन्छ भनेर चाहिँ धेरै बिर्सिसक्नु भयो।
हजुर। हजुर।
अब अहिलेकै हामी जस्तो युथहरूले चाहिँ अब हजुरले देखिसक्नुहुन्छ नि, कोहीले कसरी लगाएको हुन्छ ड्रेस, कसैले कुन शैलीमा लगाएको हुन्छ नि त। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति जे होस् मनमा चाहिँ चिसो पस्छ। तर आफूले आफ्नो कल्चरको ड्रेस प्रोपरली एउटा राम्रो ढङ्ग शैलीमा लाउनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
तपाईँ मोडलिङ क्षेत्रमा काम गर्नुको अलावा अरू चाहिँ के गर्नुहुन्छ यहाँ चाहिँ अहिले?
अरू म अहिले पढिरहेको छु।
पढिरहनु भएको छ?
हजुर।
के पढिरहनु भएको छ? कति पुग्यो हजुरको स्टडीको लेभल के छ?
म अहिले ब्याचलर रनिङ।
हजुर, ब्याचलर गरिरहनु भएको छ अहिले।
हजुर।
कस्तो छ अहिलेसम्म ब्याचलर पढिरहँदाखेरि? फ्युचरमा अब के बन्ने एउटा ड्रिम छ तपाईँको? अहिले त मोडलिङ गरिरहनु भएको छ होइन, के सोचिरहनु भएको छ एउटा फ्युचरमा चाहिँ?
हजुर। फ्युचरमा चाहिँ अहिले अब म मोडलिङतिरै हिँडिरहेको छु, त्यही भएर अहिले मोडलिङकै ध्यान छ। फ्युचरमा हेरौँ मोडलिङमा कतिको सक्सेसफुल हुन्छ, त्यही अनुसार गइन्छ।
हजुर, फ्युचरमा नि एउटा राम्रो मोडलै बन्ने, एउटा नायिका बन्ने तपाईँको ड्रिम्स हो?
हजुर, राम्रो प्लेटफर्म पायो भने त राम्रै हुन्छ। अब कतिले चाहिँ मोडलिङ भन्ने बित्तिकै नराम्रो सोच्नुहुन्छ होइन, यस्तो नाचेर हिँड्ने उस्तो भन्नुहुन्छ, तर भित्री कुरा चाहिँ के हो, जुन मोडलिङ गर्ने नाचेर हिँड्नेहरूलाई नि थाहा हुन्छ।
हजुर।
त्यही माथि म चाहिँ अहिले कल्चरल लाइनतिर छु अनि आफ्नै मौलिकता झल्काउने साइडतिर छु, त्यही भएर मलाई त्यस्तो खासै नराम्रो चाहिँ लाग्दैन, राम्रै लाग्छ, आफ्नो कल्चर झल्काउन पाइरहेको छु, त्यही हो।
हजुर। अघि तपाईँले भन्नुभयो नि जस्तो अरूले चाहिँ नराम्रो सोच्छ भन्ने हिसाबले होइन, कस्तो नराम्रो सोच्छ भन्दा चाहिँ कस्तो नराम्रो राम्रो चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ यो भित्र चाहिँ कस्तो खालको हुन्छ नि त, मान्छेको हेर्ने फरक दृष्टिकोण हुन्छ होइन, त्यो दृष्टिकोणले कसरी चाहिँ एउटा प्रश्न पार्नुहुन्छ तपाईँ?
हजुर। नराम्रो साइड भन्नाले चाहिँ अब हामी सुटतिर जाँदाखेरि अब एक त कपडा लाउने शैली ढङ्ग, कुनै कुनै गीतमा त धेरै ओपन ड्रेसहरू हुन्छ, त्यही माथि नाच्ने भनेपछि मान्छेहरूले नराम्रै दृष्टिकोणले हेर्नुहुन्छ, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। हामी चाहिँ कल्चरल साइडको भएको भएर चाहिँ हामी प्रोपर हाम्रो कल्चर अनुसारको ड्रेस लगाएको हुन्छौँ। अनि सुटिङमा हिँडेपछि कति बेला के सकिन्छ थाहा नै हुन्न, कहिले रातिको 1-2 पनि बज्न सक्छ। त्यस्तो हुँदाखेरि चाहिँ मान्छेहरूले अलि राति राति आयो हिँड्ने त्यस्तो भन्ने चाहिँ हुन्छ।
हुन त तपाईँले आफ्नो कल्चरलाई एउटा त्यो विषयलाई बढी प्राथमिकता दिनुभएको छ होइन, भोलि दिनमा तपाईँ मोडलिङ गर्दै जाँदाखेरि अब भिडियोहरू खेल्दै जाँदाखेरि अब कथाले मागे अनुसारको ड्रेसअपहरू पनि गर्नुपर्ने होला, मेकअप पनि गर्नुपर्ने होला होइन, त्यो विषय चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ नि?
हजुर। ड्रेसको शैली भनेपछि अब हामी काममा गएको हो, त्यो काममा जे जस्तो हुन्छ त्यो काममै सीमित हुन्छ, त्यसलाई पर्सनल रूपमा लिएर चाहिँ अलि मिल्दैन भन्छु म। पर्सनल रूपमा लिनु जरुरी छैन भन्छु त्यो चाहिँ म।
आज दर्शकलाई भनिदिनुहोस् तपाईँ चाहिँ कतिसम्म खुल्न सक्नुहुन्छ? मानिलिउँ एउटा कथाले माग्यो भने कतिसम्म तपाईँ चाहिँ खुल्न सक्नुहुन्छ कि? अब कुनै अब तपाईँलाई लाइक अब एउटा अफर आयो होइन, कथाले अब तपाईँले कुनै एउटा पात्र माग्यो, कतिसम्म खुल्न चाहिँ तपाईँ सक्नुहुन्छ?
हजुर। हजुर। खोल्न त अलि गाह्रै होला। अब कल्चरल साइडतिर भएर त्यस्तो खोल्ने अफर पनि आएको छैन, त्यस्तोमा नि अलिक गाह्रै पर्ला भनौँ। कल्चरल साइडमा भएपछि त्यतै त्यतै गइन्छ।
यदि त्यस्तो अफर आयो भने त्यसलाई चाहिँ के एक्सेप्ट गर्नुहुन्छ अथवा तपाईँले त्यो कामलाई चाहिँ गर्नुहुन्न?
त्यति
भनौँ अब अहिले धेरै खालको आउँछ नि त म्युजिक भनेपछि अब लाइक अब किसिङ, लाइक बेड सिन होइन, एभ्रिथिङ हुन्छ नि त, यो कुरा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ नि?
हजुर। त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ म क्यान्सल नै गर्छु।
त्यस्तो खालको तपाईँ चाहिँ गर्नुहुन्न होइन?
गर्दिनँ। हजुर।
ओके, यो विषयलाई यहीँनिर रोकौँ होइन। अलिकति तपाईँको लमजुङ भन्नुभयो हजुरले है, लमजुङको परिवेशको बारेमा थोरै बताइदिनुहोस् न अलिकति।
हजुर।
तपाईँ गुरुङ परिवेश लिएर होइन, त्यहाँको त अब म्याक्सिमम् पिपलहरू भनेको त अब गुरुङ हुन्छ होइन, अलिकति थोरै खुलाइदिनुहोस् त्यहाँको बारेमा, लमजुङको बारेमा थोरै अलिकति घलेगाउँ प्रसिद्ध लिएर त्यहाँको आसपासको केही चाहिँ स्पेसल।
हजुर। लमजुङ भनेपछि प्रायः जसो नेपालीहरूले गुरुङहरूकै इक्जाम्पल दिनुहुन्छ, गुरुङहरूको गाउँ यताउति भन्नुहुन्छ।
हजुर।
लमजुङमा धेरै चर्चित गाउँहरू पनि छ, जस्तै घले गाउँहरू हुन्छ, अनि धेरै पर्यटन के अरे पर्यटन स्थलहरू पनि छ, टुरिज्म ऊ पनि छ।
हजुर, टुरिज्म। हजुर।
राम्रो छ वातावरण, हावापानी त्यहाँको सबै राम्रो छ, अनि शैलीहरू, गाउँले जीवनहरू त्यस्तै हो।
काठमाडौँ आउनुभएको चाहिँ कति भयो तपाईँ? तपाईँको स्टोरी चाहिँ अहिले काठमाडौँमै हो कि उता आफ्नो गृह जिल्लामा नै हो?
हजुर,
तपाईँको स्टडी चाहिँ अहिले काठमाडौँमा हो कि उता आफ्नो लमजुङमै हो?
म काठमाडौँमै हो।
काठमाडौँ हो।
हजुर,
कति सालदेखि काठमाडौँमा हुनुहुन्छ?
अहिले त 2 वर्ष भयो काठमाडौँ आएको, 12 सकेर चाहिँ काठमाडौँ आएको।
ए काठमाडौँ स्टडी गरिरहनु भएको छ है।
हजुर।
विशेष गरी लमजुङको परिवेशलाई लिएर अनि गुरुङ जातिहरूको परिवेश लिएर चाहिँ एउटा लाउरेको चाहिँ एउटा कुरा ठुलो रूपमा आउँछ कि होइन, त्यहाँ चाहिँ त्यहाँको म्याक्सिमम् पिपलहरू चाहिँ लाउरेले चाहिँ अलिकति बढी प्राथमिकता दिन्छ भन्ने हिसाबले त्यहाँको युथहरू, त्यहाँको अब भनौँ न लेडिजहरूले पनि प्रति चाहिँ अब लाउरेले चाहिँ अलिकति हेर्ने नजरिया हुन्छ अरे।
हजुर,
तपाईँले चाहिँ के लाग्छ लाउरेसँग अब लाइक अब भनौँ न लाउरेमै जाने मान्छेले चाहिँ अब लाउरेसँगै बिहे गर्नुपर्छ भन्ने त्यस्तो कन्सेप्ट हुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई?
गुरुङ भयो भन्दैमा लाउरेसँगै बिहे गर्नुपर्छ भने चाहिँ त्यस्तो चाहिँ छैन। जे होस् ल आफ्नो मन हो, आफ्नो मन हो, आफ्नो मन कोसँग मिल्छ त्यो लाउरे भन्दैमा मनै नमिलेसी भएन नि त, त्यही भएर
तपाईँको सोच चाहिँ के छ, लाउरेसँगै बिहे गर्ने प्लान छ कि भोलि होइन, अथवा जुनसुकै फिल्डको भए नि हुन्छ भन्ने के छ यस विषयमा चाहिँ?
त्यस्तो सोच त अहिले केही पनि आएको छैन।
त्यहाँको त म्याक्सिमम् एउटा हुन्छ नि त त्यो जुन लमजुङ जिल्लाको त होइन, छोरा भए लाउरे नै हुनुपर्ने खालको, छोरी पनि अब लाउरेसँगै बिहे गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट हुन्छ नि त, त्यो हिसाबले मैले सोधेँ हजुरलाई।
हजुर,
तपाईँको चाहिँ कस्तो छ?
मेरो त छैन त्यस्तो केही नि, लाउरेप्रति त्यस्तो चाहिँ केही पनि छैन।
लाउरेप्रति मोह छैन?
लाउरे नै बिहे गर्नुपर्छ भन्ने पनि छैन।
हजुर,
आफ्नो मन मिल्दो मान्छे भयो भने चाहिँ राम्रो, चाहे जुनसुकै फिल्डको होस्।
चाहे जुनसुकै फिल्डको होस्। के सोच्नु भएको छ अहिलेसम्म, कुन फिल्डको चाहिँ भइदियो हुन्थ्यो, कस्तो मान्छे चाहिँ भइदियो हुन्थ्यो भन्ने खालको के सोच्नु भएको छ अहिलेसम्म फ्युचरको बारेमा?
नै छैन, त्यस्तो केही सोचेको छैन।
हो,
बिहे
अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ तपाईँ?
म सिङ्गल छु।
सिरियसली भन्नुहोस् है।
सिरियसली 100% स्योर।
हो है, फेरि तपाईँको कसैले भिडियो हेर्नुभयो भने मेरो नाम त लिएन भने मन दुखाउनु होला है, ढुक्कले भन्दा हुन्छ।
हजुर। हजुर, नै त्यस्तो कोही नै हुनुहुन्न। ढुक्कले।
अहिले तपाईँको बजारमा आएको म्युजिक भिडियोको बारेमा पनि थोरै खुलाइदिनुहोस् न, कस्तो बनाएको छ होइन, अनि अहिलेसम्मको फिडब्याक चाहिँ अडियन्सबाट कस्तो पाइरहनु भएको छ यहाँले चाहिँ?
मैले फर्स्ट डेब्युट गरेको सङको टाइटल चाहिँ रोदी झरेर, जुन चाहिँ हाम्रो दिप गुरुङ अङ्कल, मेरो अङ्कलले डाइरेक्ट गर्नुभएको।
हजुर हजुर हजुर
अनि मेरो गीतमा स्वर दिनुभएको चाहिँ मौसम गुरुङ दाई अनि तारा श्रेष्ठ दिदीले हो।
हजुर
अनि मेरो को पार्टनर चाहिँ हाम्रो आनन्द दाई हुनुहुन्छ। अनि राम्रो फिडब्याक दिनुभएको छ, सबैले मन पराइदिनु भएको छ। अब फर्स्ट भिडियो भएर कति कमी कमजोरी होला, उहाँहरूले त्यो कमी कमजोरीलाई पनि सुधार्ने मौका दिनुभएको छ, त्यतिमै खुसी लागेको छ।
जे होस् एभरेजमा राम्रो बनाएको छ।
राम्रो भएको छ।
ओके, पर्सनली तपाईँले नि हेर्नुभयो होला नि, कतिसम्म मैले चाहिँ यो भिडियोमा चाहिँ न्याय गरेँ भन्ने खालको के भन्नुहुन्छ त्यो विषय?
हजुर।
तपाईँले आफ्नो भिडियो नि हेर्नुभयो होला होइन, कतिसम्म चाहिँ आफ्नो भनौँ न कतिसम्म चाहिँ आफूले न्याय गर्न सके जस्तो लाग्यो होला होइन, अलिकति थोरै खुलाइदिनुहोस् न।
हजुर, कुनै कुनै ठाउँमा चाहिँ आफ्नो कमी कमजोरी पनि देखेको छु। फर्स्ट टाइम भएर होला नर्भस पनि थिएँ, तर मेरो को पार्टनर आनन्द दाईले चाहिँ मलाई धेरै कुरामा हेल्प गर्नुभयो।
हजुर।
मलाई इन्सर्ट दिन पनि आउँथेन होइन, दाईले सिकाउनु भयो। सबै कुरामा हाम्रो टिमले नै सबैले हेल्प गर्नुभयो, त्यसैमा खुसी छु। अनि आफ्नो गीत त अभियसली नहेर्ने कुरा हुँदैन होइन। फर्स्ट फर्स्टमा आउँदाखेरि चाहिँ बिहान उठ्दाखेरि जहिले पनि मम्मीले बजाइरहनुहुन्थ्यो गीत, अनि मैले पनि हेरेँ, धेरैचोटि नै हेरेँ।
कसरी जोडिनु भयो नि यो म्युजिक भिडियोको एउटा मोडलिङको क्षेत्रमा चाहिँ यहाँ चाहिँ कसरी जोडिनु भयो नि?
जोडिन चाहिँ हाम्रो जुन भने नि मैले दिप गुरुङ अङ्कल हुनुहुन्छ, मेरो अङ्कल, उहाँको चाहिँ दिप फिल्म्स प्रोडक्सन भन्ने ग्रुप नै छ, जसमा चाहिँ सबैजना हाम्रो दिदीभाइ दाजुभाइ आफन्तहरू नै हुनुहुन्छ, मेम्बरहरू सबै।
हजुर हजुर।
अनि उहाँको थ्रुबाट चाहिँ मैले चान्स पाएँ रोदी झरेरमा गर्नलाई। अनि सबै आफ्नै हुनुहुन्छ, जे होस् आफ्नो मान्छे भएर सबैजना दाजुभाइ दिदीबहिनी टिममा चाहिँ सबै आफ्नो मान्छे भएर चाहिँ सजिलो भयो जान पनि, यो लाइनमा प्रवेश गर्न नि, काम गर्न नि सजिलो, सहज भयो, एकदम सहज भयो।
काम गर्दै जाँदा सहज बन्यो है। तपाईँ गुरुङ परिवेशको हुनुहुन्छ, गुरुङ नै हुनुहुन्छ, तपाईँलाई गुरुङ भाषा नै सबैलाई आउँछ पनि होला?
आउँछ आउँछ।
आउँछ है। थोरै सुनाइदिनुहुन्छ अलिकति गुरुङ भाषामा, अब नमस्ते होइन, सन्चै छु भनेर के भन्नुपर्छ?
नमस्तेलाई चाहिँ छ्याजालो भनिन्छ हाम्रो भाषाबाट, अनि छ्याजालो हजुर।
हजुर। स्याजाला भन्नुभयो? छ्याजाला, ओके।
अनि अरू के भनौँ,
तपाईँको नाम के हो भनेर के भन्नुपर्छ खासमा? हजुरको शुभ नाम के हो भनेर चाहिँ गुरुङ भाषामा चाहिँ कसरी भनिन्छ? थोरै सुनाइदिनुहोस्, तपाईँ गुरुङ भाषामा सुनौँ आज।
फेरि गुरुङ भाषा भन्दैमा ठाउँ अनुसारको पनि पर्छ, फरक पर्छ।
ए हजुर,
हामी चाहिँ लमजुङे भएपछि चाहिँ लमजुङेहरूको र अरू ठाउँतिरको फेरि फरक पर्छ। हजुरको नाम के हो भन्नलाई
हजुर, के भन्नुपर्छ याद छ कुनै?
थाहा छ। नाम भनेको चाहिँ मी भन्छ, क्योलमी ताजा भन्छ क्या हाम्रो चाहिँ। हजुरको
क्योलमी ताजा भन्छ, हजुरको नाम के हो भन्नाले? अलिकति फरकै हुँदो रहेछ, हामी नसुन्ने मान्छेले चाहिँ अलिकति होइन अनौठो लाग्ने रहेछ नि त।
अलि अनौठो लाग्छ जे होस्।
कतिको प्राउड फिल हुन्छ नि आफूलाई म गुरुङ हो भन्नको लागि चाहिँ अलिकति कतिको प्राउड फिल हुन्छ तपाईँलाई चाहिँ?
एकदमै मान्छेहरूले यो अब गुरुङ भन्ने बित्तिकै त यत्तिकै राम्रो लाग्छ, आफ्नो थर आफैलाई नराम्रो लाग्ने हुँदैन। त्यही माथि अब आफ्नो कल्चरलाई झल्काएर हिँड्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ। मान्छेहरूले ड्रेस देख्ने बित्तिकै हजुर गुरुङ हो भनेर सोधिहाल्नुहुन्छ क्या, त्यो चाहिँ खुसी लाग्छ। मान्छेहरूले हाम्रो ड्रेस देखेर पनि चिन्नुहुन्छ गुरुङ मगर भन्ने ठ्याक्कै छुट्याउन सक्नुहुन्छ क्या।
गुरुङको आफ्नै छ एकदमै, अरूभन्दा डिफ्रेन्ट छ भनौँ न गुरुङको होइन?
डिफ्रेन्ट नै भनौँ, सबैको डिफ्रेन्ट छ, गुरुङको पनि डिफ्रेन्ट नै, अभियसली डिफ्रेन्ट नै छ।
अब भोलिको दिनमा चाहिँ के सोच छ तपाईँको, अब यही फिल्डलाई अगाडि जाने अथवा यही फिल्डमा कसरी अगाडि बढ्ने? अब भनौँ तपाईँ भोलिको दिनमा मोडलिङ गर्दै जाँदाखेरि म चाहिँ यो भनौँ न एउटा यो मेलसँग चाहिँ यो भनौँ न यो मोडलसँग चाहिँ अब काम गर्नु पाए हुन्थ्यो भन्ने खालको त्यस्तो केही छ भने, कोही छ त्यस्तो तपाईँले चाहेको कुनै मोडल कुनै एक्टर?
मलाई चाहिँ हाम्रो विजय पुन दाईसँग एकदम खेल्न रहर छ।
ए उहाँसँग भेट भएको छ के छ?
एकदम धेरै भएको छ, धेरै नै भएको छ हाम्रो भेट।
ए
राम्रो हुनुहुन्छ, उहाँको बोलीचाली सबै मनपर्छ।
तर अहिलेसम्म काम गर्ने एउटा अवसर चाहिँ जुरेको छैन होइन?
काम गर्ने अवसर चाहिँ जुरेको छैन, जे होस् हाम्रो भेट चाहिँ भएको छ, राम्रो लाग्छ। उहाँले बहिनी भनेर रेस्पेक्ट दिनुहुन्छ, मैले पनि दाई भनेर रेस्पेक्ट दिन्छु।
उहाँसँग चाहिँ एउटा तपाईँको उहाँसँग काम गर्ने एउटा मन छ भनौँ न।
हजुर छ।
अब जाँदा जाँदै आम तपाईँलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लाइक तपाईँको कामलाई हेरेर होइन, जो इन्टरभ्यू हेरिरहनु भएको छ तपाईँको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। अब कतिले त चिन्नु नै हुन्न मलाई होइन, भर्खर भर्खर आएको भएर। के भन्न चाहन्छु भने अब भर्खर भर्खर आएको हो, हजुरहरूले चाहिँ मेरो गीतहरूलाई हेरिदिनु होला, राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे उहाँहरूले भन्न सक्नुहुन्छ यस्तो राम्रो छैन, यस्तो सुधार भन्न सक्नुहुन्छ। अनि जुन आफू गलत हुनुहुन्न, अरूले जे भने पनि केही छैन, त्यस्तो लाग्छ।
आफू चाहिँ आफ्नो ठाउँमा।
आफ्नो ठाउँमा आफू राम्रो हुनु पर्यो, त्यति हो।
हजुर हुन्छ, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद हजुरलाई नि।
हस्, नमस्ते। हस्।